येशू ख्रीष्टको प्यारो नाममा यहाँहरूलाई न्यानो अभिवादन। कैयौँपल्ट मानिसहरूले यदि कुनै कागजमा प्रभु येशू ख्रीष्टको नाम उल्लेखित भएको पाएमा या त फ्याँकिदिन्छ या पढ्दैनन्। टेलिभिजनमा प्रभु येशू ख्रीष्टको बारेमा केही आयो भने पनि च्यानल फेरिदिन्छ या त हटाउँछन्। कसैले प्रभु येशू ख्रीष्टको बारेमा बताइदिए पनि सुन्न मन गर्दैन, कारण येशू ख्रीष्ट चाहिँ इसाईहरूको प्रभु हो भन्ने विचार छ। विदेशी परमेश्वर हुन् भन्ने मनस्थिति भएकाले उहाँको वचन ठट्टा ठान्छन्। पवित्र शास्त्र बाइबल उत्पत्ति 19:14 वचनमा यसरी पढ्दछौँ, यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। परमेश्वरले सदोममा गन्धक वर्षा र आगोद्वारा नाश पार्नुहुँदा लोतको दुवै ज्वाइँहरू त्यस अग्नि वर्षामा जलेर नष्ट भएका थिए, किनकि तिनीहरूले परमेश्वरको वचनलाई ठट्टा ठाने। परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्छ, एकजना पनि नाश नहोस् भनी उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पापको ज्याला स्वरूप प्राणरूपी रगत बहन दिनुभयो। उहाँको इच्छा यही छ कि हामीले येशू ख्रीष्टलाई चिन्न सकौँ। प्रभु येशू ख्रीष्टको वचन ठट्टा ठान्नेहरू अनन्त अग्निकुण्डमा नाश हुनेछ। तर यदि तपाईँले गम्भीरतापूर्वक आफ्नो पाप स्वीकारी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएमा तपाईँले अनन्त जीवन र स्वर्ग प्रवेश पाउनुहुनेछ। उहाँ तपाईँको निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन पुनः जीवित हुनुभयो। यस वचन बुझ्न परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।